बाटोमा पानी जम्मा भएर यस्तो भएको छ। बाट चाहिँ यहाँको भ्यू चाहिँ यति राम्रो देखिँदैछ। हेलो एन्ड नमस्ते साथीहरू, स्वागत छ तपाईँलाई कविता युट्युब च्यानलमा। र म कविता फेरि पनि एउटा नयाँ भिडियो लिएर आइसकेको छु र आशा छ तपाईँहरू सबै सन्चै हुनुहुन्छ होला र म पनि एकदम ठिक छु। र आजको भिडियोको सुरुवात चाहिँ दिउँसोको कति बजिरहेको छ टाइम? एक बजिसक्यो र 1 बजीबाट भिडियोको सुरुवात हुँदैछ र तयार भएर हामी चाहिँ जाँदैछौँ दर खानको लागि, किनकि तीज चाहिँ आइसक्यो र आज हामी बर्गर खानलाई जाने होइन। र आज चाहिँ हामी देउरानी जेठानी अनि यहाँ
छोटी भुन्टुरी।
भुन्टुरीलाई पनि तीज लागिसक्यो, सबैलाई तीज लागिसक्यो। हामी चाहिँ जाँदैछौँ आज माइती घर दर खानको लागि। हिजो चाहिँ हामी ठुलो मम्मीको घर गएको थियौँ, तर मैले चाहिँ त्यति भिडियो चाहिँ बनाएन त्यहाँ। मोबाइल र मेरो चाहिँ नयाँ मोबाइल आइसकेको छ। अब चाहिँ म चाहिँ भ्लगिङ चाहिँ मतलब भिडियो चाहिँ बनाएर कन्टिन्यू गर्नेछु, मेरो भिडियोहरू चाहिँ बनाउने छु म चाहिँ लगातार। र अहिले चाहिँ अब हामी जाँदैछौँ ऐतपुर। ल भयो, अगाडि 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 जाउँ। आज जेनिसा रिसाया छ, दाँत देखाउँदैछ जेनिसाले, रिसाएर दाँत देखाउँछ। जेनिसाले चक्लेट किनिदिएन भनेर रिसाइएको छ जेनिसा। जेनिसाको सबै मजाक उडाउनु, जेनिसाको साथी पनि। ए जेनिसाको मुख हेर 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 हेर। आउने बेला चाहिँ हामी स्कुटीमा आएको थियौँ, तर अहिले चाहिँ अटोमा जाँदैछौँ हामी।
स्कुटीको बेहाल भयो बाटोमा।
बाटोमा स्कुटी बिग्रेर स्कुटी छोडेर आउनु परेको छ। र अहिले चाहिँ हामी पुगिसक्यौँ दाईको घरमा। र आज चाहिँ हामी आएको छौँ ऐतपुर दाईको घर, माइती घर। दाई भाउजूले आज दर खान बोलाउनु भएको थियो, त्यही भएर हामी यहाँ ऐतपुर दाईको घरमा आएका छौँ हामी दुइटै देउरानी जेठानी। योपालि चाहिँ म चाहिँ माइतमै तीज दर खानामा ठिक्क छु। हिजो चाहिँ त्यहाँ ठुलो मम्मीको घरमा गएको थिएँ र यहाँ चाहिँ यो चाहिँ मेरो देउरानीको दाईको दाई बस्नुहुन्छ यता चाहिँ, र बुवा मम्मी चाहिँ पहाड बस्नुहुन्छ, दाई र भाउजू मात्रै यता बस्नुहुन्छ। त्यही भएर हामी चाहिँ यहाँ दाई भाउजू मात्र हुनुहुन्छ। हिजो चाहिँ ठुलो मम्मीको घरमा गएको थियौँ, यहीँ नजिकै ऐतपुर, त्यहाँ थियौँ हिजो हामी दिनभरि। र आज चाहिँ यहाँ छौँ दिनभरि। र घरमा चाहिँ मम्मीको ड्युटी छ आजभोलि तीज लागेबाट। मम्मी हेर्दै हुनुहुन्छ बाबुहरूलाई, सबै मस्त छन् मोबाइलमा। यहाँ एउटा भाइ चाहिँ यहाँ तल बाबु, र यहाँ छन् हाम्रो भाउजू, यहाँ नाच्नमा छ भुन्टुरी त। र भाउजूले चाहिँ खाना पस्किसक्नुभयो। अब चाहिँ हामी खाना खाँदैछौँ। र मौसम चाहिँ घाम लागेको छ, बादल पनि छ, घाम पनि छ। र हिजो राति चाहिँ पानी परेको थियो, पानी परेर पनि यति गर्मी छ आज। र खाना चाहिँ लागिसकेको छ, अब चाहिँ खाना खान्छौँ हामी। र अहिले चाहिँ हामी खानासाना खाएर छतमा आएका छौँ र छतबाट चाहिँ यहाँको भ्यू चाहिँ यति राम्रो देखिँदैछ। नजिकै यताबाट चाहिँ नजिकै पहाड देखिँदैछ पछाडि। र यहाँ हामी छौँ, जेनिसा पनि हामी आएका छौँ यहाँ माथि छतमा टिकटक बनाउनको लागि। यता चाहिँ घाम लागेको छ, बादल पनि काहीँ बादल पनि छ यतापट्टि र घाम पनि लागेको छ। र यहाँ चाहिँ पुरा हरियाली देखिँदैछ र ठ्याक्क यता चाहिँ पहाड पनि राम्रो देखिँदैछ, नजिकै मस्तवाला सिन देखिँदैछ, पुरै हरियालीवाला सिन छ। र एकछिन घाम बादल लागेको थियो, फेरि घाम लागेर हालत खराब भइसक्यो।
फोटो खिच्दै एकै पनि नआउनु अरे।
र अब चाहिँ हामी टिकटक बनाउन फोटो खिच्न भनेर छतमा आयो, तर घाम यस्तो लागेको छ, यता छाया पनि छैन र फोटो खिच्ने मान्छे पनि छैनन्।
ले चस्मा लगाएर एक फोटो
हिजो मेरो फोटो एक खिचिदिएनन्, एक मेरो फोटो दुई फोटो मात्र त्यहाँमा फोटै थिएन।
सिङ्गल खिचिएन यता पो।
अँ पछि मैले हुन्न भनेको र फोटो खिचेको थिएन। आज त पुरै हिजो मैले नयाँ मोबाइल लिएर आएको थिएँ, त्यहाँ मेरो चाहिँ मैले हिजो चाहिँ मेरो केही पनि टिकटक फेसबुक केही पनि खुलेको थिएन।
ले ल यता हेर, ल यता हेर पो,
मैले हिजो एउटा पनि टिकटक बनाएको थिएन र आज चाहिँ म बनाउँछु टिकटक भिडियो सबै र फोटो पनि खिच्छु पुरै।
ल यता हेर।
र अब चाहिँ हामी घर फर्किँदैछौँ, हिँडेर जाँदैछौँ, किनकि दाइले चाहिँ स्कुटी लगेर जानुभएको छ, त्यही भएर हामी चाहिँ यहाँदेखि हिँडेर जाँदैछौँ। र अगाडिबाट केमा जानु अगाडि दाइ आउन, स्कुटी कहाँ छ? र स्कुटी चाहिँ दाइले लैजानु भएको छ, अगाडि हुनुहुन्छ, अगाडिबाट चाहिँ हामी स्कुटीमा जान्छौँ। र यहाँ अगाडि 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 जाँदैछन् उर्मिला र भाउजू र फुच्ची। र यहाँ बाटोमा पानी जम्मा भएर यस्तो भएको छ। र यहाँ चाहिँ दाइको गाडी फसेको छ। पल्लो घरको दाइले चाहिँ गाडी लिएर आउनुभएको थियो, बच्चा बच्चीलाई घुमाउँछु भनेर बच्चा बच्ची हालेर गाडी लिएर आउनुभएको थियो, तर यहाँ चाहिँ गाडी फसाइदिनु भएको छ, त्यही भएर गाडी फसेको छ, सबै निकाल्दैछन्। र हामी पनि पुगिसक्यौँ। अब चाहिँ यहाँदेखि चाहिँ स्कुटी लगेर हामी जान्छौँ। यहाँ चाहिँ स्विमिङ गर्न जानेवाला थियो सबै बच्चा बच्ची, तर गाडी चाहिँ त्यहाँ गाडी फसेको छ, त्यो निकाल्ने कोसिस गर्दैछन्, तर कसरी निस्किने थाहा छैन। बाफ्रे पुरै उहाँ गएर रहेछ खल्लामा।
पुरै खाल्डोमा धस्या ह पानीभित्र। कति कोसिस गरे अघिदेखि धेरै मान्छे आइहाल्यो। त्यही त बाँसले कति लिए।
गाडीको हालत हेर। ए जाऊ अब स्विमिङ, यहीँ स्विमिङ भइहाल्छ ठुलो। गाडी चाहिँ पुरै नालीमा उमा गएर रहेछ।
ओ मम्मी त लागि पऱ्यो।
ओ निकाल निकाल, आज खाया उरी निकाल। त बाबा ल निकाल निकाल, तान तान, पावर लगा खाया आज। जेनिसा यता आऊ बाबा, उता नजाऊ, यता यता यता। र फाइनली गाडी पनि निस्कियो र अब चाहिँ हामी घर पनि जान्छौँ अब। र म चाहिँ 7 बजे घर पुग्दैछु, टाइम चाहिँ 7 बजिसकेको छ। र हामी चाहिँ आज बिहा 12 बजे, 12 बजे नै 1 बजे घरबाट निस्केका थियौँ। त्योपछि के भनौँ, आज यस्तो दिमाग खराब भयो, दिन के कस्तो भयो। जाँदाखेरि चाहिँ स्कुटी बिग्रियो, स्कुटी बिग्रिएर स्कुटीलाई त्यहाँ डोराएर अगाडिसम्म लैजानु पऱ्यो। त्यहाँबाट स्कुटी स्टार्ट नभएर फेरि बिचबाटमा स्कुटी छोडेर अटोमा गयौँ हामी। त्यहाँबाट फेरि फर्किँदाखेरि दाइको पनि गाडी चाहिँ त्यहाँ फसेर त्यहाँ पनि दुःख के भनौँ, त्यहाँ पनि अप्ठ्यारो भयो, त्यहाँ गाडी निकाल्नु पर्यो, त्यहाँ कति आपत भयो गाडी निकाल्नको लागि। यस्तै भयो आजको दिन चाहिँ। र जे जस्तो दिन भए पनि रमाइलो भयो, दर प्रोग्राम राम्रो भयो, रमाइलो भयो र खुसी लाग्यो। र दाइ भाउजूले आज बोलाउनु भयो, त्यहीमा चाहिँ हामी खुसी छौँ, जे भए पनि जस्तो भए पनि। र आजको मैले मेरो दिन जस्तो गयो मैले त्यही सेयर गरेको छु। र तपाईँहरूलाई मेरो भिडियो मन परेमा लाइक कमेन्ट सेयर गरिदिनु होला र मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। आजको लागि यति नै, बाई बाई।